स्वागत छ हजुरहरूलाई मेरो यस भिडियोमा। आज म यस भिडियोमा हजुरलाई बताउन गइरहेको छु अर्थक्वेक, भूकम्प आउनुको संकेत, एन्ड्रोइड एप्स, आइओएस एप र वेब बेस्ड टुल्सहरू म हजुरलाई भन्न गइरहेको छु। यो अर्थक्वेक, भूकम्प आउनुको यो टुल्सहरू के हो? सपोज हजुर चाहिँ पोखरामा बस्नुहुन्छ, काठमाडौँमा अर्थक्वेक आयो भने होइन, त्यो हजुरको एप्सहरू होइन चाहिँ सेन्सर हुन्छ, त्यो यसरी डिजाइन गरेको हुन्छ, सेन्सर हुन्छ त्यसमा चाहिँ सेन्स गर्ने। त्यही भएर चाहिँ वरिपरि काठमाडौँमा सपोज भूकम्प आयो भने हजुर पोखरामा बस्नुहुन्छ, चितवनमा बस्नुहुन्छ, त्यहाँ चाहिँ अलार्म दिन्छ, ट्याक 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 अलार्म दिन्छ एप्सले। यो चाहिँ फाइदा हो। र यसमा चाहिँ एउटा के मिसकन्सेप्सन के छ भनेपछि धेरैजनाले सोच्छन् भूकम्प आउनभन्दा पहिल्यै यो एन्ड्रोइड एप्सहरू इन्स्टल गरे भने, आइओएस एप्सहरू इन्स्टल गरे भने अथवा कुनै डिभाइसहरू घरमा राख्यो भने भूकम्पको त्यो चाहिँ भूकम्प आउनभन्दा पहिल्यै बताइदिन्छ भनेर चाहिँ यस्तो ख्यालमा हुनुहुन्छ भनेपछि हजुरको सोच यो गलत हो। भूकम्प आउनुभन्दा पहिला कसैले भन्न सक्दैन है, जम्मा एजम्पसन गेस मात्रै गर्न सकिन्छ। यो भूकम्प आएपछि जब चाहिँ हाम्रो धरती अर्थ चाहिँ सेक हुन्छ, हल्लिन्छ, त्यतिखेर चाहिँ यो डिभाइसेसहरू टुल्सहरू चाहिँ काम गर्छ। कतिको हल्लेछ, कतिको होइन, वरिपरिमा कति भूकम्प आएको छ, कति रेक्टर स्केल आएको छ, यसले चाहिँ यो ज्ञान मात्रै दिने हो। यो ज्ञान यसले डिभाइसेसहरू टुल्सहरूले यो ज्ञान दिन्न कि भूकम्प आउनुभन्दा 1 मिनट या 30 सेकेन्ड या 5 मिनट पहिले हजुरलाई चाहिँ खबर आइहाल्छ यो एन्ड्रोइड एप्स अथवा आइओएस एपबाट अथवा अरू कुनै डिभाइसहरू। यो कतै पनि यस्तो होइन। भूकम्प अरू वरिपरि आयो भने, अर्थक्वेक वरिपरि, सपोज हजुर चितवनमा बस्नुहुन्छ, काठमाडौँमा आयो भने होइन, चितवनमा आएको छैन अथवा पोखरामा आएको छैन, त्यो यो डिभाइसले के गर्न सक्छ भने सेन्स होइन, सेन्सले सेन्स गरेर होइन, सेन्सर हुन्छ, भनिदिन्छ कि वरिपरि होइन भूकम्प आएको छ, हजुर चाहिँ सचेत बस्नुहोस्, यति मात्रै गर्न सक्छ। तर भूकम्प आउनभन्दा पहिले यसले चाहिँ खबर गर्दैन है। यो एउटा नेचुरल डिसास्टर जस्तो चाहिँ साइन्टिस्टहरूले भन्छ होइन।